जो श्रम अभियानमा अथवा हर्क साम्पाङ पथमा जोडिनु भएको छ, उहाँहरूले पनि गहिरो गरी सोच्न पर्छ र महिला सुरक्षा दस्ता पनि निर्माण गर्नुपर्छ, जसले आवश्यकता पर्दा लड्न पनि सकोस् र अरू समयमा समाज सेवा र श्रम अभियानमा समर्पित राख्न पनि सकोस्। त्यस्तो एउटा ट्रेनर महिलाहरूको टिम पनि बन्न जरुरी छ। सँगसँगै पुरुषहरूको हकमा पनि त्यही कुरा चाहिँ आवश्यक छ, किनभने राजनीतिमा दया भन्ने शब्द मैले अहिलेसम्मको राजनीतिक अध्ययनमा पढ्न पाएको छैन। राजनीतिमा दया र प्रेम दुईटै कुरा हुँदैन। दया गरियो भने सत्ता गुम्छ, माया गरियो भने सत्ता गुम्छ। राजनीतिमा निर्ममताले नै सत्ता प्राप्त गर्ने हो। तपाईँहरूले छोटो उदाहरण दिएर बुझाउँ भने, जस्तो चाहिँ नेकपा माओवादी सत्तामा आउँदै गर्दा, प्रचण्डले प्रधानमन्त्रीको नेतृत्व गर्दै गर्दा एमाले भन्ने पार्टीलाई ज्वरो आइराखेको थियो। काङ्ग्रेस खुसी नै थियो, सत्तामै थियो। त्यसकारण प्रचण्डलाई जसरी पनि नझारिकन सत्तामा नपुग्ने भएपछि नेकपा एमाले त्यही गर्यो। अहिले अब नेकपा एमालेलाई सत्ताबाट झार्न त्यसको इतरले पनि त्यही गर्छ र यी पार्टीहरूलाई।